यहाँको स्थिति चाहिँ नाजुकै छ होइन। यसरी माथिबाट गएर पुरै बगाएर होइन, पुरै पुरेर हेर्नुहोस्, यहाँ छानाको चाहिँ जस्तो चाहिँ पुरै डोट बनेर पानी बगेर बसेको छ।
यहाँ त धेरै
त्यहाँनिर हेर्नुहोस्,
आएको छ।
त्यहाँ हेर्नुहोस्। अनि उहाँ चाहिँ यहाँ खोलाले बगाएको नसरी बिचरा टिपेर खाइरहनु भएको छ।
यो काम गरेको खाजा
उहाँ चाहिँ यो काम गरेको भएर उहाँलाई खाजा नास्ता बिचरा, अब के गर्नु, उपाय छैन, खाना पकाएर खाने ठाउँ छैन।
अहिले पानी आऊ।
यहाँ भाइले धोइरहनु भएको छ। अनि त्यसै गरी यतापट्टि हेर्नुहोस्, माथिबाट यसरी पुरेको छ, यो तलसम्म यस्तो गएको छ होइन। यो बिष्णु खोलाको दृश्य हो होइन, पहिलोचोटि भनौँ न, इतिहासमै पहिलोचोटि यस्तो भएको छ। अझै पनि यो तलसम्म नि म देखाउँछु। यसरी झर्ना बनेको छ यहाँ हेर्नु, ढोल पुरै गएर यहाँ यसरी यहाँबाट बग्नुपर्ने पानी यताबाट बगिरहेको छ हेर्नुहोस्, माथिबाट। जेसिबी यता आएको छ होइन, जेसिबीले सोर्न अझै पनि टाइम लाग्छ, तलसम्मै छ। यस्तो खोला बनेको छ। त्यसै गरी हामी माथि एकचोटि जान्छौँ टोइलेट एरियामा। पहिले यहाँ गाडी गुड्ने यो ढलानको पार्किङ हो होइन, गाडी गुड्ने र छेउमा पार्किङ राख्ने ठाउँ। हेर्नुहोस् यहाँ छाना मात्रै छ, पुरै पुरेर यसरी पुरेको छ, पुरै सम्मै बनाएको छ होइन। खोला माथिबाट आएको छ। यहाँको टोइलेट भवन बनाएको छ, टोइलेट भवनले गर्दाखेरि त्यो बगाउन पाएन। हेर्नु छाना यसरी पुरै छाना बराबर भएको छ। हेर्नुहोस् यस्तो स्थिति छ यहाँको, स्थिति हेर्दाखेरि यस्तै छ होइन। अनि यहाँबाट नि एकचोटि देखाउँ होइन, यताबाट पनि आएर च्यापेको छ माथिबाट होइन। अनि त्यसै गरी यहाँनिर यस्तो स्थिति छ, छाना माथि यसरी हेर्नुहोस्, छाना माथिबाट पानी बगिरहेको छ हेर्नुहोस्, दुध बनेर बिजोग छ यस्तो। घरहरू सबै यहाँको टहरहरू पुरेर बिजल्ली भएको छ, यस्तो स्थिति छ। अन्त जेसिबी आएको छ, अझै सफा गर्न कति टाइम लाग्ने, एउटै छैन भित्रको सामान। यो भित्र चाहिँ छाना फोरेर निकाल्यो भने होला अलिअलि होइन। पानीको उ भरेर छ पुरै यहाँसम्मै भरिरहेको छ। अनि त्यो भित्र नि सामान छ यसरी होइन, यसरी बिजोग भइरहेको छ हेर्नुहोस् सामानहरू त्यो भित्र यसरी बिजोग भएर पुरेर बसिरहेको छ, डुबिरहेछ। भित्रसम्म पानीले माथि माथि तर्काएर ल्याइरहेछ। यहाँनिर यस्तो पुरै डोब बनाएर रोडलाई चाहिँ यत्रो हाइट बनाएको छ हेर्नुहोस् त, यसरी झरना बनेर बसेको छ। खासै पारी त्यसरी असर भएन। यतापट्टि चाहिँ यस्तै गोदाम भएको छ रोडमा हेर्नु, रुख पनि यसरी ढलेर बसेको छ। जबरजस्ती मान्छे हिँड्दैछ, तिनवटा बस, दुईवटा बस रहेछ, एउटा गाडी यसरी बसेको छ यहाँ। अनि यहाँको स्ल्याब हेर्नुहोस् हौ, तल पुगेर बसिरहेको छ
बा
यसरी पुरै पुरै झर्ना बनेर बसिरहेको छ होइन।
यो कहिले नआउने छाँगा हेर्नु नि ल। यो रुखहरू कहिले झर्छ।
चाहिँ डरै छ है तर।
पिच चाहिँ बलियै रहेछ है। अन्त उस्तै भन्ने पिच त सब पटपट फुर्दियो क्या।
पिच त एकदम बलियो, पिच एकदम बलियो, क्वालिटीको पिच छ नि त अहिलेको। यहाँनिरबाट चाहिँ रुखसुख काटेर बाटो चाहिँ खुलाइसकेको छ होइन, मान्छे हिँड्ने बाटो चाहिँ खुलाएको छ। यस्तो अवस्था छ होइन बाटोको पनि स्थिति। यहाँनिर यसरी आयो झन्डै लड्यो, माथिबाट यसरी आएको छ हेर्नु, बिष्णु खोलाको पारिपट्टि यो माथि गजेन्द्र दाईको घर भइहाल्यो होइन। यो घरको लागि चाहिँ खासै केही भएको होइन। यहाँ चाहिँ हिँड्नको लागि पनि एकदम नाजुक अवस्था रहेछ है।
यहाँ त गाडी त गम गम ती।
हामी उतासम्म नजाउँ होइन, यहाँबाट हेरेर फर्क्यौँ न। यस्तो रहेछ। ल फर्क्यौँ हामी अब।
मेसिन आएर गएन भने।
मिसिनको दिनभरिको काम चाहिँ यतै बितिने भयो। घरमा पुरै माथिबाट पहिरो लगाएर खप्पै पुरेछ होइन। यहाँको स्थितिहरू चाहिँ बिहालै रहेछ। यतिर गोठ त बगाएर छ, घर हो कि गोठ हो पुरै होइन, यसरी बगाएको छ होइन। हेर्नुहोस् तलतिर त बारी त बगरै भएको छ। यहाँको भने यस्तो छ हेर्नुहोस् स्थिति। यो गाडी हिँड्ने सडक हो होइन, पुरै सम्म पारेको छ। मामा यहाँ त अझै पनि पानी आएर हिलो त अझै सुकेको छैन रहेछ। हेर्नुहोस् यस्तो स्थिति यहाँको, हिलो पुरै हिल्याममै। ए चिप्लो छ। यो चाहिँ फाखेल कति नम्बर, यो 4 नम्बर वडाको अरे यस्तो भएको छ। पहिले फाखेल गाविस, अहिले चाहिँ इन्द्र सरोवर गाउँपालिका होइन। यहाँको टहर चाहिँ यसरी भएको छ पुरै। यस्तो यस्तो छ स्थिति। तलतिर चाहिँ झन् केही भएन होइन, माथितिरबाट हल्का पहिरो मात्रै झरेको छ। यहाँ सडक मुनि पनि यसरी भाँसिएको छ हेर्नुहोस्। यहाँनिर पुरै यो सडक अलिकति बाँकी राखेर यसरी कर्ल्यामै गएको छ होइन। यो माथिबाट चाहिँ आएको छ होइन, यो सेतो गरेर बचेको छ। अब यस्तो सडकमा होइन यस्तो भएको छ।